Hello everyone, welcome back to my channel. आजको यस भिडियोमा हामी बीएससी फिजिक्स फोर्थ इयरको क्वान्टम मेकानिक्स अन्तर्गत एउटा एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्न गइरहेको छौँ। Today will be discussing about the particle that is trapped in finite potential. योभन्दा अगाडि I have made a video explaining the particle in infinite potential. आज हामी फाइनाइट पोटेन्सियलको बारेमा डिस्कस गर्नेछौँ। सो यो अलिकति रियलिस्टिक प्रब्लम भयो। त्यो इन्फाइनाइट पोटेन्सियल थियो, त्यहाँनिर जुन हामीले इनार मान्थ्यौँ, जुन पोटेन्सियल डेप्थ मान्थ्यौँ, त्यो के थियो भन्दाखेरि त्यो इन्फाइनाइट थियो। यहाँनिर जुन पोटेन्सियल डेप्थ छ त्यो फाइनाइट छ। So today this is more realistic problem र आज हामी यही प्रब्लमलाई डिस्कस गर्दैछौँ that particle is trapped in one dimensional finite potential well. So let us start our video. सबैभन्दा सुरुमा हामी टपिकको नाम लेखौँ, that is particle in one dimensional finite and symmetrical potential well. Consider a particle of mass m is trapped inside a one-dimensional potential well. The potential energy of system is described as Vx equal to V naught for x less than or equal to minus a, Vx equal to 0 for x lying between minus a to plus a, and Vx equal to again V naught for x greater or equal to a. So यो एक तरिकाको यहाँ जुन हामीले पोटेन्सियल यहाँनिर जुन सिस्टमको पोटेन्सियललाई डिस्क्राइब गर्दैछौँ, this is like a finite potential well. यसलाई म ड्र गरेर तपाईँहरू बुझिहाल्नुहुन्छ। सो यहाँनिर मानिलिउँ हामीसँग यो मैले एउटा यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस मैले ड्र गरेँ। एक्स एक्सिसतिर मैले पोजिसनलाई राखेँ, एक्स रिप्रेजेन्ट पोजिसन, अनि वाइ एक्सिसमा मैले पोटेन्सियल राखेँ, यो भिएक्स भयो। V is the function of potential is the function of position भनेर यहाँनिर मैले माने। सो यो जुन छ इन्टरसेक्टिङ, सो यो इन्टरसेक्सन, पोइन्ट अफ इन्टरसेक्सन भनेको एक्स इक्वल टु 0 यो ओरिजिन भयो अथवा भिएक्स इक्वल टु 0। यतातिर x equal to minus a छ कतै र यतापट्टि एक्स इक्वल टु ए छ कतै। यहाँनिर हामी पोटेन्सियललाई हेर्छौँ भने एक्सको value less than or equal to minus one हुँदाखेरि, सरी माइनस ए हुँदाखेरि, माइनस ए भन्दा कम्ती अथवा माइनस ए हुँदाखेरि पोटेन्सियल हाम्रो भी नट छ। माइनस ए अथवा माइनस ए भन्दा कम्ती हुँदाखेरि the potential is V naught. यदि एक्सको भ्यालु ए अथवा ए भन्दा बेसी छ भने पोटेन्सियल भी नट छ। एक्सको भ्यालु ए अथवा ए भन्दा बेसी भनेको यतापट्टि फेरि पोटेन्सियल कति छ भन्दाखेरि भी नट छ। र एक्सको भ्यालु माइनस ए देखि लिएर ए सम्म, माइनस ए देखि लिएर ए सम्म चाहिँ एक्सको भ्यालु माइनस ए देखि लिएर ए सम्म चाहिँ जुन पोटेन्सियल छ यो बेलामा चाहिँ पोटेन्सियल कति छ भन्दाखेरि 0 छ। So this is the potential energy of the system. And यसको यदि हामीले ग्राफ बनाउँछौँ भने यस्तो प्रकारको ग्राफ यहाँनिर अब्टेन हुन्छ between potential and x. So it is like a well, एक प्रकारको इनार जस्तो, वेल जस्तो यहाँनिर स्ट्रक्चर निर्माण हुन्छ। सो यसलाई हामी के भन्छौँ भन्दाखेरि फाइनाइट पोटेन्सियल वेल भन्छौँ। And it is symmetric, symmetric about origin. यो सिमेट्रिकल छ। सिमेट्रिकल भन्ने बित्तिकै पोटेन्सियल सिमेट्रिकल भनेपछि V minus x equal to Vx पनि छ इन this reason. यो पनि हामी सम्झिरहँ। माइनस एदेखि लिएर एसम्म भी माइनस एक्स भनेको इक्वल टु भिएक्स छ, because potential हामीले सिमेट्रिक लिएको छौँ। यो फिगर हेरिकन हामी थाहा पाउँछौँ, यो पनि हामीले सम्झिरहँ। अब मानिलिउँ यहाँनिर एउटा पार्टिकल ट्र्याप भएको छ अरे, यो फाइनाइट पोटेन्सियल वेलमा पार्टिकल यहाँनिर ट्र्याप भएको छ अरे। अब अल्सो के मानौँ भन्दाखेरि यो एउटा हामी बाउन्ड स्टेटको कुरा गर्दैछौँ भनेर मानौँ। बाउन्ड स्टेट भनेपछि यो जुन पार्टिकलको टोटल एनर्जी छ यसलाई मैले इले लेख्ने हो भने यो टोटल एनर्जी चाहिँ डेप्थ अफ the potential भन्दा कम्ती छ। It is in bound state. So energy of this particle is obviously bound state भनेपछि less than the depth of the potential. So यसको पार्टिकलको टोटल एनर्जी यो जुन डेप्थ छ, यो जुन इनारको जुन यो गहिराई छ त्योभन्दा के छ भन्दाखेरि सानो छ। सो क्लासिकल्ली यदि हामी कुरा लिने हो भने त क्लासिकल्ली यो पार्टिकलको एनर्जी कम्ती भएको कारणले गर्दाखेरि यो पार्टिकल न यता जान सक्छ, राइटतिर जान सक्छ, न लेफ्टतिर जान सक्छ। There is no chances, the particle will be here only, यहाँनिर मात्रै ट्र्याप भएको हुन्छ। बट क्वान्टम मेकानिक्समा हामीलाई के थाहा छ भन्दाखेरि यो पार्टिकलको डुअल नेचर हुन्छ, यसको वेभ लाइक क्यारेक्टरिस्टिक्स पनि हुन्छ। सो यो पार्टिकल यहाँ हुने पनि केही सम्भावना छ, there is a probability, and this particle this might be over here also, यहाँनिर पनि हुने केही प्रोभाबिलिटी छ, मेबी थोरै छ, बेसी छ, यहाँनिर पनि केही प्रोभाबिलिटी छ, यहाँनिर पनि केही प्रोभाबिलिटी छ, र यहाँ अभियसली पार्टिकल यहाँनिर ट्र्याप भएको छ, यहाँ त there is certain probability. हामी के गर्छौँ भन्दाखेरि यहाँनिर तिनवटा रिजन निर्माण हुँदैछ, एउटा यो रिजन नम्बर 1, अर्को छ region number 2, and this is region number 3। तिनटै रिजनमा हामी श्रोडिङ्गर वेभ इक्वेसन युज गरेर साई फाइन्ड गरेर बाउन्ड्री कन्डिसन निकालेर what will be the energy eigen value of this particle त्यसलाई हामी निकाल्ने प्रयास गर्छौँ। सो मैले यहाँनिर लेखेँ the Schrodinger wave equation is d square psi by dx square plus 2m by h cut square E minus v psi equal to 0। यो मेरो इक्वेसन नम्बर 1 भयो। So if you see here in region, यदि हामी पहिलो रिजनमा हेर्छौँ भने in region 1 that is x को भ्यालु चाहिँ less than or equal to minus a हुँदाखेरि यो रिजनमा यदि हामी हेर्छौँ भने यहाँनिर जुन हाम्रो पोटेन्सियल छ v, त्यो चाहिँ कति छ भन्दाखेरि v not छ। सो यहाँनिर मैले d square साईलाई मैले साई 1 लेखिदिएँ यो रिजनमा, यहाँ साई 2 लेख्छु, यहाँनिर साई 3 लेख्छु। So d square psi 1 by dx square plus 2m by h cut square E minus v naught psi 1 equal to 0 हुन्छ। यो मैले लेख्न पाएँ। Further d square psi 1 by dx square plus 2m by h cut square, यहाँनिर यदि हामी हेर्छौँ भने यो त हामी बाउन्ड स्टेटको कुरा गर्दैछौँ। सो यहाँनिर त ई को भ्यालु त भी नट भन्दा सानो छ, सो ई माइनस भी नटले त नेगेटिभ नम्बर दिने रहेछ, यो भी नट ठुलो हो, सो भी नटलाई अगाडिपट्टि लेखौँ, ईलाई पछाडिपट्टि लेखौँ। सो यहाँनिर भी not minus ई बनाउन सक्यो। सो यहाँ क्यालकुलेसन गर्दा यहाँ माइनस आउँछ होइन, प्लस इन्टु माइनस माइनस यहाँनिर आउँछ, साई 1 इक्वल टु 0। अब यो टर्म पोजिटिभ भयो, यसलाई म के वान स्क्वायर भनेर लेख्छु। So d square psi 1 by dx square minus k one square psi 1 equal to 0 हुन्छ, र यहाँ के वान भनेको root under 2m by h cut square v naught minus E हो। यसको सोल्युसन के हुन्छ भन्दाखेरि it's general solution is, यदि हामी यसको सोल्युसनको कुरा गर्छौँ भने its general solution is psi 1 x equal to, यो यसको सोल्युसन के हुन्छ भन्दाखेरि AE k1x plus BE minus k1 x हुन्छ। यसलाई हामीले यति लेख्न पाउँछौँ। फर्दर फेरि यहाँनिर एउटा कुरा के विचार गरौँ भन्दाखेरि यो जुन रिजन छ, म यो रिजन नम्बर 1 को कुरा गर्दैछु। रिजन नम्बर 1 भनेको एक्सको भ्यालु माइनस ए भन्दा सानो हुने हो, एक्सको भ्यालु चाहिँ माइनस ए भन्दा कम्ती छ। सो मानिलिउँ at x tends to infinity, मानिलिउँ एक्सको भ्यालु इन्फिनिटी हो। सो यो रिजनमा त एक्सको भ्यालु इन्फिनिटीदेखि लिएर, सरी माइनस इन्फिनिटी हो, ल एक्सको भ्यालु माइनस इन्फिनिटी मानौँ। सो माइनस इन्फिनिटीमा हामीलाई थाहा छ वेभ फङ्सन जुन छ त्यो जिरो हुनुपर्छ, इन्फिनिटी र माइनस इन्फिनिटीमा वेभ फङ्सन जिरो हुनुपर्छ। सो यहाँनिर यदि मैले माइनस इन्फिनिटी एक्सको भ्यालु लिएँ भने, किनभने यो रिजनमा त माइनस इन्फिनिटी पनि पर्छ, एक्सको भ्यालु त माइनस इन्फिनिटीदेखि लिएर माइनस एसम्म छ। सो एक्सको भ्यालु माइनस इन्फिनिटी लिएँ भने यहाँनिर माइनस इन्फिनिटी लिएपछि इको पावर माइनस इन्फिनिटी भनेको जिरो आउँछ, यो टर्म जिरो भयो। यो टर्ममा माइनस माइनस प्लस हुन्छ र इको पावर इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ, जिरो प्लस इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ। सो साई वान त इन्फिनिटी पो आउने रहेछ, तर हामीलाई साई वान कस्तो चाहिएको छ, जिरो चाहिएको छ। माइनस इन्फिनिटी र इन्फिनिटीमा साई कस्तो हुनुपर्छ, जिरो हुनुपर्छ। सो यसलाई जिरो बनाउनको लागि यो टर्म यदि एक्सको भ्यालु माइनस इन्फिनिटी लिने हो भने यो जिरो हुने रहेछ, यसले समस्या गरेन, यो चाहिँ इन्फिनिटी हुने रहेछ।
यो फ्याक्टरले गर्दा e को पावर माइनस के वान एक्सले गर्दा यो इन्फिनिटी हुने रहेछ। सो यसलाई इन्फिनिटी नबनाउनको लागि यो जुन कन्सटेन्ट बी छ यसलाई हामी जिरो लिन्छौँ। So at x equal to minus infinity e को पावर माइनस के वान एक्स यो this tends to infinity. So to avoid it b must be taken zero, must be zero. यसलाई इन्फिनिटी बनाइयो भने यो पनि इन्फिनिटी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि योभन्दा अगाडिको कोएफिसिएन्टलाई बीलाई चाहिँ यसलाई यसको कोएफिसिएन्टलाई चाहिँ जिरो मानिदिउँ। यसलाई जिरो मान्ने बित्तिकै जिरो इन्टु समथिङ गर्दा जिरो नै आउँछ, यो जिरो नै छ। So this means psi one x is equal to AE k one x. This is my equation number, यसलाई मैले इक्वेसन नम्बर कति भन्न मिल्यो, 2 भन्न मिल्यो। I hope यहाँसम्म कुरा क्लियर छ। अब रिजन टूलाई डिस्कस गरौँ ल। रिजन टूमा पार्टिकल ट्र्याप भएको छ। सो साइनोसोइडल हामी सोल्युसन लिन्छौँ। यहाँनिर फेरि इन रिजन टू यो भनेको माइनस एदेखि लिएर एक्सको भ्यालु एसम्मको यो रिजनमा म यहाँनिर कुरा गर्दैछु। यहाँनिर भीको भ्यालु कति छ, जिरो छ। सो भीको भ्यालु यहाँनिर जिरो छ। D square psi one by dx square plus two m by h cut square, यहाँनिर ई माइनस भी हुन्छ, ई माइनस जिरो भनेको ई नै हो, ई साई टू, सरी यहाँनिर साई टू हुन्छ, साई टू इक्वल टु जिरो हुने भयो। यो पुरैलाई हामी के टू लेखिदिउँ। सो के टू स्क्वायर लेख्न मिल्यो, or you can write d square psi two by dx square plus k two square psi two equal to zero. यहाँनिर जुन यो के टू छ, के टू भनेको root under two ME by h cut square भनेर लेख्न मिल्यो। यसको सोल्युसन हामीलाई थाहा छ, particle is trapped over here and यसको solution plus k square psi equal to zero होइन। यसको सोल्युसन के हुन्छ भन्दाखेरि this solution is, its general solution is psi two x equal to a र बी हामीले युज गरिसक्यौँ, अब सी र डी युज गरौँ। C sine k two x plus d cos k two x हुन्छ। This is my equation number 3। यसलाई मैले इक्वेसन नम्बर 3 भनेर भन्न मिल्यो। इन रिजन 3, यदि म रिजन 3 को कुरा गर्छु भने रिजन 3 भनेको यो फिगरबाट अब हामी कुरा गरौँ, एक्सको value greater or equal to a हुँदाखेरि पोटेन्सियल कति छ, भी नट छ, भी बराबर भी नट छ। सो श्रोडिङ्गर वेभ इक्वेसन कस्तो हुन्छ त भन्दाखेरि d square psi 3 by dx cube dx square plus two m by h cut square E minus V naught psi 3 equal to zero हुन्छ। फेरि त्यही कुरा आयो कि भी नट जुन छ यो चाहिँ ई भन्दा के छ भन्दाखेरि ठुलो छ। सो यसलाई सुरुमा लेख्नु पर्यो, or d square psi 3 by dx square minus m by two m by h cut square V naught minus E psi 3 equal to zero हुने भयो। यो पुरै टर्म यहाँनिर हेर्नु त, यो के वान भनेको two m by h cut square V naught minus E थियो। सो यो सेम कुरा भनेको के वान स्क्वायर रहेछ, यो कुरा भनेको के वान स्क्वायर रहेछ। Or you can write d square psi 3 by dx square minus k1 square psi 3 equal to 0. यसको सोल्युसन कस्तो हुने भयो भन्दाखेरि यसको जस्तो सोल्युसन यसको सोल्युसन पनि त्यही हुनु पर्यो। यसको जेनरल सोल्युसनको कुरा गर्ने भने साई वान जस्तै साई थ्री एक्स भनेको के हुने भयो भन्दाखेरि ए बी हामीले युज गरिसक्यौँ, सिडी पनि युज गऱ्यौँ। अब ई को पालो, ईलाई युज गर्नु, ई भनेको एनर्जी पनि हुनसक्छ, there might be some confusion. So एफदेखि हामी सुरु गरौँ, एफ र जी कन्सटेन्ट लिउँ, FE k one x plus GE minus k one x. So यो रिजनमा हाम्रो सोल्युसन यो हुने भयो। यसलाई पनि हामी थोरै मोडिफाई चाहिँ गर्छौँ। यो रिजनमा एक्सको भ्यालु एदेखि लिएर इन्फिनिटीसम्म जाँदैछ। At x tends to infinity, एक्सको value infinity लिने हो भने त्यति बेलामा इको पावर के वान एक्स कति हुन्छ, यो पनि इन्फिनिटी हुने भयो, किनभने एक्सको ठाउँमा इन्फिनिटी लिएपछि इको पावर इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ। यो इन्फिनिटी हुने भयो, यो चाहिँ जिरो हुने भयो। र वेभ फङ्सन इन्फिनिटी र माइनस इन्फिनिटीमा जिरो हुनुपर्छ, ठिक छ। त्यो भएको कारणले गर्दाखेरि यो यसलाई इन्फिनिटी, यो इन्फिनिटी हुने भएछ। यसलाई इन्फिनिटी नबनाउनको लागि हामीले एफलाई के गर्नु पर्यो, जिरो लिनु पर्यो। So f must be zero wave function acceptable बनाउनको लागि। This means psi three x भनेको एफ यो जिरो भएपछि यो मात्रै रहने भयो, GE minus k one x हुने भयो। This is my equation number 3। Equation number 4 चाहिँ भयो, सरी यो इक्वेसन नम्बर 4 भयो। 4मा हामीले रिजन नम्बर 3 को सोल्युसन यहाँनिर लेखेको छौँ। अब यो सोल्युसनलाई म एकैचोटि लेख्छु। So the solutions are psi 1x equal to AE k1x, यो कतिखेर युज गर्ने? जब x को भ्यालु चाहिँ less than or equal to minus a छ। Psi 2x यो कतिखेर युज गर्ने? X को भ्यालु चाहिँ c cos x plus cos k2x plus d sin k2x, यो कतिखेर युज गर्ने? जब x को भ्यालु माइनस a देखि लिएर a सम्म छ। र psi 3x यसको भ्यालु कति छ भन्दाखेरि यो हामीले निकालेको थियौँ। Psi 3x भनेको मैले GE minus k1x निकालेको थिएँ। यो कतिखेर भन्दाखेरि x को भ्यालु a अथवा a भन्दा ग्रेटर हुँदाखेरि। सो तिनवटा रिजनमा तिन खालका हामीले सोल्युसन यहाँनिर निकाल्यौँ। X equal to minus a मा दुईटा there are two boundary condition, that is the psi 1 and psi 2 must be equal, यिनीहरू दुईटा इक्वल हुनु पर्यो x equal to minus a मा, र तिनीहरूको डेरिभेटिभ पनि इक्वल हुनु पर्यो। सिमिलरली यहाँनिर पनि दुईटा कन्डिसन हामीसँग लाउन सक्छौँ, एउटा psi 2 र psi 3 equal हुनु पर्यो, अर्को यिनीहरूको डेरिभेटिभ पनि इक्वल हुनु पर्यो at x equal to a। So जम्मा जम्मी यहाँनिर दुईटा बाउन्ड्री कन्डिसन, यहाँनिर दुईटा बाउन्ड्री कन्डिसन, चारटा बाउन्ड्री कन्डिसन हुने रहेछ। र कन्स्टेन्ट पनि यहाँनिर a, c, d र g चारटा कन्स्टेन्टहरू छन्। So we can solve it like that also, त्यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ। तर कुरा के भन्दाखेरि त्यो झन्झटिलो हुन्छ, त्यो गाह्रो हुन्छ। हामीसँग अर्को एउटा उपाय छ। उपाय के छ भन्दाखेरि हामीलाई थाहा छ यहाँनिर जुन पोटेन्सियल छ this is symmetric about origin, ओरिजिनको एबाउटमा potential के छ भन्दाखेरि सिमेट्रिक छ। र यदि पोटेन्सियल सिमेट्रिक छ ओरिजिनको एबाउटमा भने हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर because the potential is symmetric, यहाँनिर पोटेन्सियल जुन छ त्यो सिमेट्रिक छ, त्यो भएको कारणले गर्दाखेरि यहाँनिर जुन वेभ फङ्सन निस्किन्छ हैन, जुन आइगन फङ्सन निस्किन्छ त्यो के हुनु पर्यो भन्दाखेरि या त त्यो स्ट्रिक्टली इभन फङ्सन हुनु पर्यो या त त्यो स्ट्रिक्टली अड फङ्सन हुनु पर्यो। त्यो दुइटैको मिक्सर अथवा नाइदर हुन पाउँदैन। कुरा बुझ्नु है। यहाँ मैले अलरेडी सिमेट्रिकल केस युज गर्दैछु, सिमेट्रिक पोटेन्सियल डिस्कस गर्दैछु। यदि यो सिमेट्रिक हो भने, यदि सिमेट्रिकल केस हामी पढ्दैछौँ भने के विचार गर्नु पर्यो भन्दाखेरि यहाँनिर जुन यो रिजन सिमेट्रिकल हो, v minus x equal to vx हो यो रिजनमा। सो यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर जुन वेभ फङ्सन निस्किन्छ, जुन आइगन फङ्सन निस्किन्छ, that must be either even function or that must be either odd function, दुईटा मध्ये एउटा हुनुपर्छ, दुईटै हुन पाउँदैन या अरू कुनै छुट्टै हुन पाउँदैन। सो यहाँनिर हामी के बुझौँ भन्दाखेरि यहाँनिर since v minus x equal to vx, symmetric पोटेन्सियलको कुरा गर्दैछौँ। सो यसको मतलब के हो भन्दाखेरि psi 2x must be, ठिक छ, या त it must be even function or strictly an odd function, यो दुईटा मध्ये एउटा हुनुपर्छ, दुईटै हुन पाउँदैन। यहाँ पनि मैले स्ट्रिक्टली शब्द या एड गरेँ। सो यो रिजनमा या त वेभ फङ्सन अड हुनुपर्छ या त वेभ फङ्सन इभन हुनुपर्छ। तर यहाँनिर यदि हामी हेरौँ भने साई टू एक्सलाई यदि हेर्छौँ भने कसले त यसलाई इभन बनाउँछ हैन, इभन फङ्सन भनेको त हामीलाई थाहा छ, यहाँ एक्सको ठाउँमा माइनस एक्स लेख्दा पनि त्यही आउनु पर्यो। यो साइनले यसलाई के बनाउँछ भन्दाखेरि अड फङ्सन बनाउँछ। यहाँनिर माइनस एक्स हाल्ने भने माइनस साइन के टू एक्स आउँछ। सो यहाँनिर त इभन फङ्सन र अड फङ्सन छ र हामीलाई के थाहा छ भन्दाखेरि यो because the potential is symmetrical it should be either even or odd, दुइटै हुन पाउँदैन, ठिक छ, कुनै एउटा हुनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी के गरौँ भन्दाखेरि यसलाई स्प्लिट गरौँ, अड फङ्सन र इभन फङ्सनलाई स्प्लिट गरौँ। सो हामी के गर्छौँ भन्दाखेरि for our simplicity, for even eigen function, म इभन फङ्सन लिएर चल्छु, आइगन एनर्जी फङ्सन भनेर लेख्न पनि मिल्यो। इभन फङ्सनलाई विचार गर्ने भने जुन साई वान एक्स छ यो कति छ भन्दाखेरि एई के वान एक्स छ, यसमा समस्या भएन, this in the region x is less than or equal to minus a। Psi two एक्सलाई चाहिँ इभन मात्रै लिने हो भने यो वाला टर्म लिनु पर्यो, सी कस के टू एक्स, एक्सको भ्यालु माइनस एदेखि लिएर एसम्म छ। र साई थ्री एक्स कति लिनु पर्यो भन्दाखेरि यो चाहिँ मैले GE minus k one x भनेर लिनु पर्यो, एक्सको value greater or equal to a हुँदाखेरि। Now apply the boundary condition. अब चाहिँ हामी बाउन्ड्री कन्डिसनलाई एप्लाई गरौँ। So using boundary condition, psi 1x at x equal to minus a, यहाँनिर this will be equal to psi 2x at At x equal to minus a. यो बाउन्ड्री कन्डिसन युज गर्दा पनि हुन्छ, यहाँनिरको बाउन्ड्री कन्डिसन युज गर्दा पनि हुन्छ, केही समस्या छैन। So psi one x at x equal to minus a भनेको एई के वान यहाँ अगाडि माइनस अनि ए, किनभने यहाँ माइनस ए छ, इक्वल टु यहाँनिर C cos k two minus a हालेपछि यहाँ ए नै हुन्छ। यो मेरो एउटा अर्को इक्वेसन भयो। अब यो इक्वेसन हामी कतिमा पुगेका थियौँ? 3 पछि सायद 4मा थियौँ अथवा ल ठिकै छ, 4 अथवा 5मा, ल 5 लेखिदिउँ न त, यसलाई 5 भनेर मैले लेखिदिएँ। अर्को बाउन्ड्री कन्डिसन हामी एप्लाई गरौँ। अर्को बाउन्ड्री कन्डिसन भनेको यिनीहरूको डेरिभेटिभ पनि इक्वल हुनुपर्छ। So this at x equal to minus a should be equal to d psi 2 by dx at x equal to minus a. यो पनि इक्वल हुनु पर्यो। यसलाई मैले यहाँनिर मेटाइदिएँ। यसलाई अब डेरिभेटिभ गरौँ। यसलाई डेरिभेटिभ गर्ने हो भने यसको डेरिभेटिभ गर्दा के वान अगाडि आउँछ, ए के वान ई के वान एक्सको ठाउँमा कति लेख्ने हो? एक्सको ठाउँमा माइनस ए लेख्ने हो। So minus a equal to यसको डेरिभेटिभ गर्ने भने के टू अगाडि आउने हो, माइनस पनि अगाडि आउने हो। साइनको कसको डेरिभेटिभ गर्दाखेरि माइनस साइन हुन्छ। So minus k two c sine अनि के टूको के टू, एक्सको ठाउँमा माइनस ए हालेपछि यहाँ ए भयो, माइनस माइनस प्लस बनाइदिने भयो। यसलाई यसरी लेख्न मिल्यो। मैले यहाँनिर डाइरेक्ट गरेँ। अब यो लेभलमा हामी डाइरेक्टली गर्न भइहाल्छ, बुझ्न पनि बुझ्नुहुन्छ होला। इक्वेसन 5 र 6 यहाँनिर भयो, यसलाई डिभाइड गरिदिउँ। Dividing 6 by 5 we get, यदि हामी यसलाई डिभाइड गर्छौँ भने ए र सी निकाल्नै पर्दैन। डिभाइड गर्दाखेरि ए र ए यहाँ हेर्नु त माथि राखेको छौँ, यसलाई मुनि राख्दैछु, यसले चाहिँ यसलाई डिभाइड गर्दैछ। ए र ए काटियो, यो र यो पनि काटियो, यहाँ के वान मात्रै बाँकी रहने भयो। सी र सी पनि काटियो, कस के टू ए यहाँनिर साइन के टू ए छ, साइन के टू ए माथिपट्टि हो, सो टेन के टू ए हुने भयो, अनि यहाँ के टूको के टू बाँकी रहने भयो। This is my equation number, यसलाई हामीले 6 लेखेको थियौँ भने यसलाई मैले 7 भनेर लेखिदिएँ। यो इक्वेसन नम्बर 7 भयो। यो हामीले निकाल्यौँ। This is for the even eigen function. Even eigen फङ्सनको लागि मैले यो इक्वेसन निकालेँ, k one equal to k two times tan k two a भनेर निकालेँ। अब अड आइगन फङ्सनको लागि पनि गरौँ त। For odd eigen function, odd eigen फङ्सनको लागि लिने हो भने, हेर्ने हो भने, एनर्जी फङ्सनको लागि हेर्ने हो भने यहाँनिर साई वान एक्स त एई के वान एक्स नै हुन्छ, this when x value is less than or equal to minus a. Psi two x चाहिँ के हुन्छ भन्दाखेरि अड लिएपछि साइनवाला लिनु पर्यो, d sine k two x, एक्सको भ्यालु चाहिँ माइनस ए भन्दा कम, माइनस ए भन्दा बेसी एसम्म, ए भन्दा कम्ती, त्यो हुँदाखेरि साई टू एक्स भनेको d sine k two x हुने भयो if you take the odd eigen function. And then psi three x भनेको GE minus k one x हुने भयो। यो भनेको एक्सको भ्यालु चाहिँ ए अथवा ए भन्दा बेसी दिँदाखेरि हो। फेरि हामी बाउन्ड्री कन्डिसन लगाइदिउँ। बाउन्ड्री कन्डिसन माइनस एमा लाउँदा पनि हुन्छ, एमा लाउँदा पनि हुन्छ। यहाँनिर मैले माइनस एमा लगाएको थिएँ, ठिक छ नि त, म यहाँनिर एमा लगाइहेर्छु, आउन चाहिँ इक्वेसन त्यही आउँछ, तपाईँले जुनै युज गर्दा पनि हुन्छ। Using boundary condition at x equal to a, x equal to एमा बाउन्ड्री कन्डिसन लाउने हो भने यहाँनिर psi two at x equal to a should be equal to psi three at x equal to a. और यहाँनिर यदि हामी d sine k two a आउँछ, यहाँनिर GE minus k two k one a हुने रहेछ। यो इक्वेसन नम्बर 5 6 7 8 भयो। सेकेन्ड बाउन्ड्री कन्डिसन लाउने भने डेरिभेटिभ पनि इक्वल हुन्छ। So d psi 2 by dx at x equal to a equal to d psi 3 by dx at x equal to a. फेरि यसको डेरिभेटिभ लिने भने d को d भयो, साइनको डेरिभेटिभ लिँदाखेरि cos हुन्छ, cos k2 x को ठाउँमा a हाल्न मिल्यो। यसको डेरिभेटिभ लिँदाखेरि माइनस के वान जी ई को पावर माइनस के वान एक्सको ठाउँमा फेरि a लेख्न मिल्यो। यसलाई यसरी लेख्न मिल्यो। This is my equation number 9। यो इक्वेसन नम्बर 9 भयो। फेरि म के गर्छु, यो 9 डिभाइडिङ 9 बाई 8, 8लाई सरी 9लाई 8ले डिभाइड गर्छु। So dividing 9 by 8, dividing equation 9 by 8 यदि हामी डिभाइड गर्छौँ भने we get D र डी काटियो, कस र साइन यहाँ सुरुमा के टूलाई अगाडि लेखिदिउँ, cos k2 a sine k2 a divide गर्दाखेरि कट के टू ए आयो, माइनसको माइनस आयो, यहाँनिर माइनस छैन, जी र जी पनि काटियो, यो ई र ई पनि काटियो, के वान बाँकी रह्यो, माइनस के वान, यानि कि के वान बराबर minus k2 cot k2 a आयो। यो मेरो इक्वेसन नम्बर यो 9 थियो भने यो कति भयो? 10 भयो। सो यदि मैले इभन आइगन फङ्सन लिन्छु भने मेरो फाइनल इक्वेसन यस्तो आउने रहेछ, k1 equal to k2 tan k2 a। र यदि मैले अड आइगन फङ्सन लिन्छु भने k1 equal to minus k2 cot k2 a आउने रहेछ। हेर्नु त यहाँनिर k1 k1 k2 k2, यहाँनिर चाहिँ माइनस हुँदो रहेछ, यहाँनिर टेन छ, यहाँनिर कट छ, k2 a k2 a छ, एङ्गलमा k2 a k2 a छ। यो हामीले लेख्न सक्छौँ। अब यी दुईटालाई हामी स्टडी गरौँ। So k1 equal to k2 tan k2 a, यो हाम्रो इक्वेसन नम्बर 7 हो। अनि k1 equal to minus k2 cot k2 a, यो हाम्रो इक्वेसन नम्बर 10 हो। यसलाई हामी के गरौँ भन्दाखेरि यो के टू एलाई एक्स भनिदिउँ, यो एङ्गललाई एक्स भनिदिउँ, र यहाँनिर के वान एलाई पनि हामी के गरिदिउँ भन्दाखेरि यसलाई चाहिँ हामी वाइ भनेर मान्यौँ। सो पुट सजिलोको लागि यो अहिले ग्राफ बनाउनु पर्ने हुन्छ, सजिलोको लागि put k1 a equal to y, यतापट्टिकोलाई Y, यहाँ ए छैन त्यही पनि मैले मानिरहेको, यो किन भनेर तपाईँ बुझ्नुहुन्छ। के टू ए बराबर एक्स भनेर मानिदिने, एङ्गललाई एक्स भनेर मानिदिने। त्यस्तो लिने बित्तिकै हाम्रो जुन इक्वेसन नम्बर 7 छ, this becomes के वानको ठाउँमा कति लेख्न मिल्यो? Why by ए, के टूको ठाउँमा x by a tan x, y बराबर एक्स टेन एक्स हुने भयो। ए र ए काटियो। यसलाई इक्वेसन नम्बर तपाईँहरूले 11 भन्न सक्नुभयो। अब फेरि इक्वेसन नम्बर 10 चाहिँ कस्तो हुन्छ त भन्दाखेरि equation number 10 becomes y by x equal to minus x by sorry y by a equal to minus x by a cot x। So y बराबर हुन्छ माइनस एक्स कट एक्स, ए र ए काटियो। यो इक्वेसन नम्बर हाम्रो 12 भयो। सो एउटा आयो y equal to x tan x, यो भनेको this is for the even wave function अथवा इभन आइगन फङ्सन जे भने पनि भयो। यो this is for the odd wave function. So what we can say भन्दाखेरि x square plus y square निकाल्ने हो भने एक्स भनेको यति हो, k2 square plus a square, यहाँ k1 square plus a square भनेको ए स्क्वायर कमन आउँछ, k2 square plus k1 square बाँकी रहन्छ। सो ए स्क्वायर के टू भनेको हामीलाई थाहा छ 2m by h cut square E plus 2m by h cut square, k1 square भनेको 2m by h cut square v naught minus E यो भयो। सो ए स्क्वायर यहाँनिर यदि हामी सल्भ गर्छौँ भने ईवाला पार्ट हटो, सो के आउने भयो भन्दाखेरि 2m v naught by h cut square आउने भयो। So x square plus y square गर्दा यति आउने भयो। यसलाई मैले इक्वल टु are square भनेर लेख्न पाएँ। यसलाई मैले x square plus y square equal to r square भने this is the equation of circle. यो के को इक्वेसन हो भन्दाखेरि सर्कलको इक्वेसन हो। सो फर्दर यहाँनिर यदि हामी हेर्छौँ भने x square plus y square बराबर के भयो भन्दाखेरि आर स्क्वायर आयो। अनि आर भनेको चाहिँ के हो भन्दाखेरि it is root under 2m v naught a square divided by h cut square. यो हामीले निकाल्यौँ। This is the equation of circle. यो सर्कलको इक्वेसन हो। यहाँ अभियसली के कुरा बुझ्नु पर्यो भन्दाखेरि एक्स भनेको के टू ए हो, के टू भनेको पोजिटिभ हो, ए भनेको लेन्थ हो, सो यो पोजिटिभ भयो। र वाइ भनेको के वान ए हो, यो पनि पोजिटिभ हो, ए पनि पोजिटिभ हो, सो यो वाइ भनेको पनि पोजिटिभ हो। सो एक्स पनि पोजिटिभ, why पनि पोजिटिभ हो। So although it represent a circle, यसले एउटा सर्कललाई रिप्रेजेन्ट गर्छ। सो यो सर्कललाई रिप्रेजेन्ट गरे पनि हामीले फर्स्ट क्वाड्रेन्टलाई मात्रै हेर्छौँ, किनभने यहाँनिर एक्स र वाइ दुइटै के छ? पोजिटिभ छ। So it is the first quadrant of circle, सर्कलको first quadrant हो। र यिनीहरू भनेको y equal to tan एक्सको graph भयो होइन, एक्सले मल्टिप्लाई गर्दा पनि एउटा नम्बरले मल्टिप्लाई गर्दा पनि आखिर टेन एक्स भनेपछि y equal to tan एक्सै graph भयो र यो y equal to cot एक्सै graph भयो, माइनस कट एक्सको ग्राफ भयो। यसलाई पनि हामी ड्र गर्छौँ। यहाँनिर मैले एक्स र वाइ दुइटै पोजिटिभ भएको कारणले गर्दाखेरि फर्स्ट क्वाड्रेन्टलाई ड्र गरेँ। यो एक्स भयो, यो वाइ भयो। टेन र कट भएको कारणले गर्दाखेरि म एङ्गलहरू पनि 90, 180 त्यस्तो लिन्छु। सो यो 0 भयो भने यो मैले this is pi by 2 90, ठिक छ। यसलाई अझै म सिधा बनाउने प्रयास गर्छु। यसलाई यसरी मैले बनाएँ। सो यो फेरि 90 बेसी गर्दाखेरि pi by 2 plus pi by 2 भनेको पाई, सजिलोको लागि मैले यो लाइन बनाएको, ग्राफ बनाउन सजिलो होस् भनेर। फेरि यहाँ 3 pi by 2, pi by 2 थप्दाखेरि 3 पाई बाई 2, यहाँनिर फेरि 2 पाई, यहाँ 5 पाई बाई 2, यहाँनिर फेरि 3 पाई। यो धर्काको कुनै सिग्निफिकेन्स छैन, यो सजिलोको लागि मात्रै बनाएको, ग्राफ राम्रो देखियोस् भनेर मात्रै बनाएको। Y equal to x tan x हामी ड्र गरौँ। अब टेनको हामीलाई थाहा छ, tan at 0, x equal to 0मा tan 0 भनेको 0 नै हो। सो यहाँनिर 0 हुन्छ र टेन 90 भनेको इन्फिनिटी हो। यसको ग्राफ यदि हामी फर्स्ट क्वाड्रेन्टलाई मात्रै हेर्छौँ भने यस्तो खाले ग्राफ आउँछ। यो अलिक सिधा बनाउनु होला तपाईँहरू चाहिँ, यस्तो खाले ग्राफ आउँछ। फेरि यदि हामी टेनको भ्यालु चाहिँ एट 180 डिग्री हाल्छौँ भने फेरि यो कति हुन्छ भन्दाखेरि 0 नै हुन्छ र 3 पाई बाई 2मा यो के हुन्छ भन्दाखेरि इन्फिनिटी हुन्छ। यो यसरी जान्छ। फेरि एक लाइन छोडेर 2 पाईमा यदि हामी टेन 2 पाई निकाल्छौँ भने यो 0 हुन्छ र 5 पाई बाई 2मा यो कति हुन्छ भन्दाखेरि इन्फिनिटी हुन्छ। यो यसरी यसलाई लाइनलाई छुनु भएन, यो 5 पाई बाई 2लाई छुनु भएन। फेरि यहाँनिर 5 पाई बाई 2मा होइन, 3 पाईमा फेरि यो के हुन्छ, यसरी जान्छ। यो हामीलाई थाहा छ। यो कति हुनु पर्यो भन्दाखेरि यहाँनिर पाई बाई 2 थप्दाखेरि यो हुनु पर्यो 5 पाई बाई, यो कति हुनु पर्यो, 3 पाई प्लस पाई बाई 2 गर्दाखेरि यहाँनिर 6 7 पाई बाई 2 हुनु पर्यो। यसरी यहाँनिर जान्छ। सो यो जुन मैले यहाँ धर्काहरू ड्र गरेको छु, एउटा, दुईवटा, तिनवटा, चारवटा, this represent the what, this is the y equal to the graph of y equal to x tan x को ग्राफ हो यो, and this is y equal to x tan x यो ग्राफ हो यसको, and this is for even wave function. Even wave फङ्सनको बेलामा यो हुने हो। अड वेभ फङ्सनको बेलामा हामीसँग छ y equal to minus x cot x छ हैन। अब यसको ठ्याक्कै के हुने भयो, टेन भनेपछि कटको ठ्याक्कै ओपोजिटवाला हुने भयो। यहाँनिर y equal to minus x cot x draw गर्ने भने यो एउटा पाई बाई 2बाट जान्छ, सेम ग्राफ हुन्छ यस्तै, ठिक छ। यहाँनिर मैले दुईवटा मार्कर युज गर्दा राम्रो हुने रहेछ, दुईवटा रङको। अब म थिएन त्यो भएर मैले युज गरिनँ। यो सेकेन्डको भनेको this is the graph for y equal to minus x cot x. फेरि यहाँ फोर्थको भनेको त्यही ग्राफ भयो, यहाँनिर सिक्स्थको भनेको पनि त्यही ग्राफ भयो। सो यहाँनिर यसलाई यो इन्टरसेक्ट चाहिँ नगर्नु होला। सो यो ग्राफ चाहिँ कसको भयो, सेकेन्डको चाहिँ ग्राफ भनेको this is y equal to minus x cot x को भयो। सो यहाँनिर हामीले 9को ग्राफ, 11को ग्राफ बनायौँ, 12को ग्राफ बनायौँ। अब हामी यसको पनि ग्राफ बनाउँछौँ। So let us take different values of r. आरको different भ्यालुजहरू ल्याउँ। मानिलिउँ भ्यालु चाहिँ आरको भ्यालु चाहिँ 0देखि पाई बाई 2सम्म छ अरे भने सर्कलको फर्स्ट क्वाड्रेन्ट कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ। यहाँनिर जहाँनिर यो x square plus y square equal to r square र y equal to x tan x जहाँ इन्टरसेक्ट हुँदैछ, this will give the value of x and y. यो हामीलाई थाहा छ। यहाँनिर एक्स र वाइको भ्यालु निस्किने रहेछ, एउटा भ्यालु निस्किने रहेछ, यो हामीले थाहा पायौँ। यो र यो यहाँनिर इन्टरसेक्ट हुने रहेछ। यो एक्स र वाइको भ्यालु निकालेपछि के वान र के टूको भ्यालु निस्किने भयो, किनभने ए को भ्यालु त हामीलाई थाहा नै हुन्छ। यो त ए भनेको त के हो भन्दाखेरि यो ठ्याक्कै आधी हो of this potential well, one dimensional potential well. र के वान र के टूको भ्यालु थाहा भएपछि एनर्जी थाहा हुन्छ, ई थाहा हुन्छ। So this will give the energy eigen value and this is for whom, this is for the even function. Even फङ्सनको लागि, इभन वेभ फङ्सनको लागि एनर्जी भ्यालु निस्किदिने रहेछ, यो हामीले थाहा पायौँ। अब फेरि रेडियस हामी के गरौँ भन्दाखेरि पाई बाई टूदेखि लिएर पाईसम्मको रेडियस लियौँ। यस्तो खाले ग्राफ यहाँनिर अब्टेन हुने रहेछ, दुई ठाउँमा यहाँ पोइन्ट अफ इन्टरसेक्सन आउने रहेछ। सो फेरि के हुने भयो भन्दाखेरि यो पोइन्ट अफ इन्टरसेक्सनले एक्स र वाइको भ्यालु दिने भयो, एक्स र वाइको भ्यालु दिएपछि के वान र के टू निस्किने भयो, के वान र के टू भएपछि एनर्जी थाहा हुने भयो, एनर्जी आइगन भ्यालु थाहा हुने भयो। दुईवटा एनर्जी आइगन भ्यालु निस्किने रहेछ। यो सुरुको भनेको this is for even function and दोस्रो जुन छ this is for what, this is cut भनेपछि यो के हो, कट भनेको अड फङ्सनको लागि हो। अड फङ्सनको लागि मैले यहाँ लेखेको पनि त्यही अडको लागि भयो। दुईवटा एनर्जी आइगन भ्यालुजहरू निस्किने भयो। सो यो कुरा पनि थाहा पाइयो कि energy eigen values these are energy जुन हुन्छ these are discrete भन्ने पनि थाहा पाइयो। सिमिलरली यदि रेडियस हामी पाईदेखि लिएर 3 पाई प्लस 2सम्म लिन्छौँ भने तिनवटा एनर्जी आइगन भ्यालुजहरू निस्किन्छ। त्यहाँमध्ये फर्स्ट र थर्डको भनेको this is for the even function and second one is for odd function, यो पनि हामीले थाहा पायौँ। एन्ड सिमिलरली तपाईँहरूले यसलाई जसरी पनि यसलाई जति बनाए पनि हुन्छ, एक एक गरी बढ्दै बढ्दै जाने हो। चारवटा वेभ फङ्सन हामी निकाल्ने रहेछौँ यदि रेडियस चाहिँ 3 पाई बाई टूदेखि लिएर 2 पाईसम्म लिने हो भने। अब यो जुन पहिलो छ यो this is the ground state energy, this is E1, यो आइगन भ्याल्यु भनेको पहिलो हो, यो E2 हो, एन्ड यो थर्ड भयो, यो फोर्थ भयो। यो बढ्दै जाने रहेछ। जसरी हामी रेडियस बढाउँदै जान्छौँ, रेडियस बढाउनु भनेको भी नट ए स्क्वायरलाई बढाउनु हो। यो जति धेरै हुन्छ के हुने भयो भन्दाखेरि एनर्जी आइगन भ्यालुज पनि त्यति नै धेरै हुने भयो। एनर्जी आइगन भ्यालुज त्यसरी नै बढ्दै जाने भयो। भी नट ए स्क्वायरमा डिपेन्ड गर्ने रहेछ होइन रेडियस। यो कुरा हामीले थाहा पायौँ, रुट अन्डर भी नट ए स्क्वायरमा डिपेन्ड गर्ने रहेछ, यो हामीले थाहा पायौँ। So this is the conclusion that has been made. Now this figure, this is the energy eigenvalues for finite potential depth. यो हामीले निकाल्यौँ। I hope this lecture is helpful to you. Thank you for watching.